नमस्कार अनि स्वागत छ नाइस समाचारमा। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। अत्यावश्यक वस्तुको कुनै अभाव नभएकोले खाद्यान्न, औषधि लगायतका वस्तुहरूको अनावश्यक भण्डारण नगर्न सरकारको आग्रह। 6 महिनालाई पुग्ने खाद्यान्न, 3 महिनालाई पुग्ने इन्धन र 4 महिनालाई पुग्ने औषधि रहेको जानकारी। कोरोना भाइरस संक्रमण भित्रिन नदिन सरकारले अधिकतम सजगता अपनाउँदै 37 नाकामा हेल्थ डेस्क स्थापना गरी यात्रुको जाँच भइरहेको स्वास्थ्य मन्त्रीको भनाई। मंगलबार नेप्से परिसूचक 86.39 अङ्कले घट्यो। तेस्रो पटक नेगेटिभ सर्किट ब्रेक लाग्दा नेपाल स्टक एक्सचेन्जद्वारा आजको कारोबार पूर्ण रूपमा बन्द। कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण उत्तर कोरियामा लगभग 200 सैनिकको ज्यान गएको समाचार प्रकाशित। कोरोना संक्रमणको तथ्यलाई लुकाउन विभिन्न उपाय समेत गरेको खुलासा। र पोखरामा जारी 18औं संस्करणको आहारारा गोल्ड कप फुटबलमा त्रिभुवन आर्मी क्लब सेमिफाइनल प्रवेश, सङ्कटा 3-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। सरकारले अत्यावश्यक वस्तुको कुनै अभाव नभएको भन्दै खाद्यान्न, औषधि लगायतका वस्तुहरूको अनावश्यक भण्डारण नगर्न आग्रह गरेको छ। मंगलबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा सरकारले गठन गरेको कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिले निजी क्षेत्र लगायत सरकारवाला निकायसँग छलफल गर्दै आपूर्ति व्यवस्था सहज बनाउन सरकार लागि परेको र अहिले कुनै पनि वस्तुको अभाव नरहेको भन्दै अनावश्यक भण्डारण नगर्न आग्रह गरेको हो। नेपालमा कोरोनाको संक्रमण अहिलेसम्म नदेखिए पनि अत्यावश्यक वस्तुहरूको सहज र नियमित आपूर्तिका विषयमा छलफल गर्न समितिले विभिन्न मन्त्रालय र सरोकारवालासँग छलफल गरेको हो। बैठकमा 6 महिनालाई पुग्ने खाद्यान्न, 3 महिनालाई पुग्ने इन्धन र 4 महिनालाई पुग्ने औषधि रहेको जानकारी गराइएको थियो। बैठकमा निजी क्षेत्रमा प्रतिनिधिहरूले 6 महिनालाई पुग्ने खाद्यान्न मौजात रहेको बताएका थिए। त्यस्तै औषधि व्यवसायहरूले पनि पर्याप्त औषधि रहेको भन्दै कालोबजारी रोक्न सरकारको ध्यानाकर्षण गराएका थिए। बैठकपछि सरकारका प्रवक्ता समेत रहनुभएका अर्थ तथा सञ्चार मन्त्री डाक्टर युवराज खतिवड़ाले औषधि पनि 3-4 महिनालाई पुग्ने मौजात रहेको बताउनुभयो। भारततर्फबाट हुने व्यापारमा केही अवरोध नरहेको र अधिक स्टक गर्न आवश्यक नरहेको उहाँले जानकारी दिनुभयो। छलफलमा उद्योगी व्यवसायीहरूले चीनमा कोरोनाको संक्रमण कम हुँदै गएकाले अब जोखिमरहित अवस्थामा रसुवागढी र तातोपानी नाकामा रोकिएका वस्तुलाई ल्याउन दिन माग समेत गरेको खतिवड़ाले बताउनुभयो।
खास गरी बजारको आपूर्ति व्यवस्था, कस्ता कस्ता वस्तुहरूको हाम्रो चाहिँ स्टक कति छ, खाद्यान्न हामीलाई कति महिना पुग्नेछ, औषधिहरू कति महिनालाई पुग्नेछ, पेट्रोलियम कति समयलाई पुग्नेछ, त्यो लगायत अरू अत्यावश्यक वस्तुहरूको स्टक कति छ भन्ने कुराहरू पनि छलफल भयो एउटा विषय। दोस्रो, औषधिजन्य वस्तुहरूको सन्दर्भमा पहिलो कुरा भारतले केही औषधिजन्य वस्तुहरूको निकासीमा प्रतिबन्ध लगाएको सन्दर्भमा भारत सरकारसँग कुरा गरेर ती वस्तुहरू भन्सार बिन्दुमा आउने वस्तुहरू पहिले छुटाउने, दोस्रो चाहिँ कूटनैतिक तहमा वार्ता गरेर आवश्यकीय वस्तुहरू नेपाललाई चाहिँ अभाव हुन नदिने गरी अनुरोध गर्ने र त्यसपछि नेपालभित्रै उत्पादन हुन सक्ने औषधिजन्य वस्तुहरूको उत्पादनमा जोड दिने। त्यसको लागि मास्कको थप उत्पादन अहिले निजी क्षेत्रबाट बढेर आएको छ, त्यसलाई अझ बढी उत्पादनमा लिएर जाने र मास्क आफै पनि फेरि सुरक्षित, पूर्ण सुरक्षित वर्गीकृत पनि हुन्छ। बढी जोखिम वहन गर्नुपर्नेहरूले लगाउनु पर्ने मास्कको बारेमा पनि छुट्टै स्वास्थ्य मन्त्रालयले सुसूचित गर्ने सबै जोखिममा बस्नुपर्नेहरूलाई र त्यसको अतिरिक्त औषधिहरू आफूलाई चाहिने मात्रै खरिद गरौँ, अस्वाभाविक रूपमा चाहिँ सञ्चय नगरौँ, आवश्यक छैन। ग्यासका सिलिन्डरहरू घरभरि जम्मा नगरौँ, त्यो जम्मा गरेर जोखिम नबढाउँ। अहिले दक्षिणतर्फबाट आउने व्यापारमा कुनै पनि अवरोध छैन। औषधिजन्य वस्तुमा केही भारतले निकासी प्रतिबन्ध लगाएको बाहेक, अहिले रोकेको बाहेक अरूमा समस्या छैन। भारतबाट हुने आयात स्वाभाविक ढङ्गले अगाडि बढिरहेछ, चाहे त्यो औषधिजन्य वस्तु होस्, चाहे औद्योगिक कच्चा पदार्थ होस्, चाहे त्यो उपभोग्य वस्तु होस् र चाहे त्यो पेट्रोलियम पदार्थ होस्। त्यसो कारण कसैले पनि अधिक सञ्चय गर्नुपर्ने अवस्था छैन। उपभोक्ताहरूलाई पनि सचेत गराउने र विक्रेताहरूले, खास गरी अत्यावश्यक वस्तु विक्रेताहरूले पनि, निजी क्षेत्रले पनि यस्ता वस्तुहरू बिक्री गर्दा तपाईँहरू धेरै नकिन्नुहोस्, आवश्यक छैन, हामीसँग स्टक छ भनेर चाहिँ निजी क्षेत्रका व्यवसायीहरूले पनि सम्झाइदिनु पर्यो।
बैठकमा अर्थमन्त्री युवराज खतिवडा, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई लगायतको सहभागिता रहेको थियो। बैठकमा नेपाल उद्योग वाणिज्य महासंघ, Nepal chambers of commerce, Nepal परिसंघका पदाधिकारीहरू समेत सहभागी थिए। सरकारले नेपालमा कोरोना भाइरस संक्रमण भित्रिन नदिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र विभिन्न सीमामा थप जनशक्ति तथा उपकरण व्यवस्था गरेको जनाएको छ। कोरोना भाइरस संक्रमण हुन नदिने पूर्व तयारीका बारेमा राष्ट्रिय युवा संघ नेपालले बुझाएको ज्ञापन पत्र बुझ्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोना भाइरस संक्रमण भित्रिन नदिन सरकारले अधिकतम सजगता अपनाएको बताउनु भएको हो।
छिमेकी मुलुकहरूसँग स्थलमार्गका 37 नाकामा प्रदेश सरकार र स्थानीय तहको सहकार्य हेल्थ डेस्क स्थापना गरी नेपाल भित्रिने यात्रुको जाँच भइरहेको उहाँले बताउनुभयो। माघ 9 गते चीनबाट फर्किआएका एक नेपालीमा देखा परे पश्चात हालसम्म थप शंकास्पद 433 जना व्यक्तिमा कोरोना परीक्षण गरे पनि रिपोर्ट भने नेगेटिभ आएको मन्त्री ढकालले जानकारी दिनुभयो। यद्यपि उहाँले कोरोना देखिएको छैन भन्दै चुप लागेर नबस्ने जिकिर गर्नुभयो। उहाँले नेपालमा संक्रमित बिरामी देखा परे सरकारी अस्पतालका 155 वटा आइसोलेसन बेड तयार अवस्थामा राखिएको जानकारी दिनुभयो। उहाँले बाहिर हल्ला भए जस्तो कोरोनाको भयावह अवस्था नेपालमा भने नरहेको बताउनुभयो।
अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले हवाईबाट आउने यात्रुहरूको लागि परीक्षणको कुरालाई अब हिजो चाहिँ एउटा आम रूपमा गरिएको थियो भने अहिले चाहिँ व्यक्ति व्यक्तिलाई परीक्षण गरेपछि मात्रै भित्र आउने खालको व्यवस्था गरेका थियौँ भने 8वटा राष्ट्रहरू जो अलि बेसी जोखिममा पर्नुभएको छ, चीन, दक्षिण Korea, Japan, France, German, Italy, Iran लगायतका 8वटा मुलुकहरूबाट आउने व्यक्तिहरूको हकमा आजबाट लागू हुने गरी हामीले 7 दिनभन्दा पुरानो नहुने त्यहाँको डाक्टरहरूले सर्टिफाई गरेको प्रमाणपत्र, यसलाई चाहिँ अहिलेसम्म यो कोरोनाको भाइरस सङ्क्रमित भएको छैन भन्ने प्रमाणित प्रतिलिपि डाक्टरले प्रमाणित गरेको कागज भएपछि मात्रै ऊ यहाँ आउन पाउने। अब यहाँहरूले ध्यान आकर्षण गराउनु भए जस्तै हामी कहाँ पनि के विषय उठेको छ भने अब चाहिँ यसको आधिकारिक प्रवक्ता जस्तो सूचना चाहिँ एउटै द्वार प्रणालीबाट सम्प्रेषण गर्ने, स्वास्थ्य मन्त्रालयले त्यसको अगुवाई गर्ने, विभिन्न हाम्रा कमिटीहरू बनेकाले त्यसले यहाँ डेस्कमा दिने अनि आधिकारिक सूचनालाई बाहिर लाने र व्यक्तिहरू र संस्थाहरूलाई पनि हामीले यो अभियानमा साथ दिनका लागि चाहिँ भन्ने। त्यसो भयो भने व्यक्तिहरूका चिन्तनहरू, सार्वजनिक सञ्जालहरू त्यसको माध्यमबाट यो प्रभावित नहोस् भन्ने कुरामा चाहिँ हामीले उच्च सावधानी अपनाउन खोजेका छौँ।
ज्ञापन पत्र बुझाउँदै युवा संघका संयोजक रामप्रसाद सापकोटा दीपशिखाले कोरोना रोकथामका लागि सरकारसँग हातेमालो गर्न तयार रहेको बताउनुभयो। चीनको वुहानबाट ल्याएका नेपालीहरूप्रति सरकारले गरेको मेहनतको प्रशंसा गर्दै संयोजक सापकोटाले छिमेकी मुलुक कोरोनासँग लडिरहेका र ती मुलुकबाट आउने व्यक्तिलाई अनिवार्य क्वारेन्टाइनको व्यवस्था गरेर अगाडि बढ्न समेत माग गर्नुभयो।
कोरोना भाइरसको वास्तविकताभन्दा मनोवैज्ञानिक त्रास सबैभन्दा ठुलो सङ्क्रमण हो। नागरिकलाई भाइरस सङ्क्रमणबारे यथार्थ जानकारी दिनु र राज्यले उपचारको राम्रो प्रबन्ध गरेको छ भनेर विश्वासमा लिनु सबैभन्दा ठुलो र पहिलो कुरा हो। सामाजिक सञ्जाल तथा आम सञ्चार माध्यमहरूमा यथार्थभन्दा अड्कलबाजीका सूचनाहरू सम्प्रेषण भइरहेको सन्दर्भमा सरकारले तत्काल सबै सञ्चार माध्यममा आधिकारिक सूचना जारी गर्ने र यसको सङ्क्रमणबाट जोगिने, सङ्क्रमित भइहालेमा आवश्यक उपचार गर्ने र अन्यमा फैलन नदिने विधिबारे प्रचार प्रसार गर्न व्यवस्थित कदम चाल्नुपर्छ। साथै यसबाट सङ्क्रमण भइहालेमा मृत्युदर एकदमै कम रहेको र उपचार हुने कुरामा आम नागरिकलाई विश्वस्त बनाइयोस्। 2, एयरपोर्ट, भारतीय सीमा नाकाहरूमा स्वास्थ्य चेक जाँचको प्रभावकारी व्यवस्था गर्नुका साथै भाइरस सङ्क्रमित मुलुकबाट नेपाल आउने जो कोहीलाई क्वारेन्टाइनमा राख्ने व्यवस्थाले मात्रै सङ्क्रमण नफैलने कुराको सुनिश्चितता गरियोस्।
8 बुँदे ध्यानाकर्षण पत्रमा युवा संघले जस्तोसुकै जोखिम मोल्न तयार रहेको भन्दै बजारमा देखिएका कृत्रिम अभाव अन्त्य गर्न समेत माग गरेको छ। कोरोना संक्रमण देखिएमा बिरामीहरूलाई निशुल्क उपचारको व्यवस्था गर्न समेत माग गरिएको छ भने विमानस्थल तथा भारतसँग रहेका खुल्ला सीमा नाकामा समेत अनिवार्य क्वारेन्टाइनको व्यवस्था गर्न सरकारसँग माग गरिएको छ।
सांसदहरूले रेडियोधर्मी पदार्थ र त्यससँग सम्बन्धित प्रविधिलाई औषधिजन्य कामका लागि मात्र प्रयोगमा ल्याउनु पर्नेमा जोड दिएका छन्।
सिंहदरबारमा मंगलबार बसेको राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा पारमाणविक विधेयक 2075 माथिको छलफलका क्रममा उनीहरूले रेडियोधर्मी पदार्थ संवेदनशील पदार्थ भएकाले यसलाई औषधि उपचार जन्य कामका लागि मात्र प्रयोगमा ल्याउनु पर्ने र यसको जिम्मा छुट्टै निकायलाई दिनुपर्ने पनि बताए। त्यस्तै सांसदहरूले नेपाललाई आवश्यक पर्ने रेडियोधर्मी पदार्थको गलत प्रयोगलाई नियन्त्रणमा पनि जोड दिनुपर्ने धारणा राखेका थिए। बैठकमा समितिले सरकारवाला निकायहरूलाई पनि छलफलमा बोलाएको थियो। उनीहरूले नेपालमा प्रयोग भएको रेडियोधर्मी पदार्थ र यसको असरबारे जानकारी गराएका थिए। बैठकमा सहभागी शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले उक्त विधेयकमाथि आएका सुझाव र संशोधनलाई समावेश गरिने भन्दै छिटो पारित गर्न आग्रह गर्नुभएको थियो।
त्यस कारणले मैले वास्तवमा अरू केही होइन, एक ढङ्गले छलफल गरेको हुनाले चाँडै सकिदिँदाखेरि हुन्छ भन्ने छ। तर अब न्यूनतम समय त फेरि कानुनको कुरा हो, राष्ट्रिय सभा हो, तलबाट काहीँ कमी रहेछ भनेदेखि त्यसलाई यसले गल्तीहरू सच्याउने पनि भयो, अझ समृद्ध बनाउने पनि हो। त्यस कारणले त्यसमा मेरो हतारको नाउँमा त्यो कमी हुन दिने मेरो विचार चाहिँ होइन। हामीलाई अहिले पनि हामीले चाहिँ यही वर्षको हाम्रो नीति कार्यक्रममा रिसर्च सेन्टर खोल्ने परेको छ, बजेट पनि छ। हामीले अलिकति कानुन निर्माण हुँदै अगाडि बढ्न पाइयो भने सुरुदेखि नै त्यो अलिक म्याच्योर्ड खालको हुन्छ क्या, होइन? त्यसैले मैले चाहिँ सकिन्छ भनेदेखि अब आजको समय त 15 मिनट बाँकी रहेछ।
उक्त विधेयकमाथि मंगलबार नै सैद्धान्तिक छलफल सकिएपछि दफावार छलफल पनि सुरु भएको समिति सदस्य प्रकाश पन्थले जानकारी दिनुभयो। जोखिम न्यूनीकरण र व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने भए मात्र कानुन बनाउनु पर्ने भन्दै यसमा विस्तृत छलफलको आवश्यकता रहेको उहाँले बताउनुभयो।
भारतीय राजदूत विनय मोहन क्वात्राले सभामुख अग्निप्रसाद सापकोटासँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सिंहदरबारमा मंगलबार भएको भेटवार्तामा 73 वर्षदेखिको नेपाल भारत सम्बन्धका बारेमा चर्चा भएको थियो।
भारतीय राजदूत विनय मोहन क्वात्राले सभामुख अग्निप्रसाद सापकोटासँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सिंहदरबारमा मंगलबार भएको भेटवार्तामा 73 वर्षदेखिको नेपाल भारत सम्बन्ध बारेमा चर्चा भएको थियो। भेटवार्तामा नेपाल र भारतको सम्बन्ध औपचारिक नभएर प्राकृतिक सम्बन्ध भएकोले सरकार सरकार, संसद संसद र जनता जनता बीचको बहुआयामिक सम्बन्धलाई अझ उचाइमा पुर्याउने विषयमा छलफल भएको थियो। भेटमा सभामुख सापकोटाले नेपालमा भूकम्पका बेला भारतले गरेको सहयोग र अहिले कोरोना रोकथामका लागि भारतले देखाएको तदारुकताको प्रशंसा गर्नुभएको सभामुखका प्रेस संयोजक श्रीधर नेउपानेले जानकारी दिनुभयो।
उहाँले चाहिँ शिष्टाचार भेटघाट गर्नुभएको हो र सँगसँगै सम्माननीय सभामुखज्यू पनि जनवरीबाट मात्रै सुरु गर्नुभएको हो गत माघ 14 गतेबाट र यो चाहिँ शिष्टाचार भेट मात्र हो, अहिले एउटा औपचारिक भेटघाट हो। यसमा चाहिँ खास गरी दुईटा देशबीचको सम्बन्ध कस्तो थियो भन्ने कुरासँग अलि बढी विशेष जोड दिइयो। 73 वर्षदेखिको नेपाल र भारतबीचको सम्बन्धलाई यस्ता भेटघाटले थप उचाइमा पुर्याउँछ भन्ने कुरासँग एउटा रह्यो भनेदेखि भारत र नेपाल बीचको सम्बन्ध चाहिँ एउटा प्राकृतिक सम्बन्ध हो, यो औपचारिक सम्बन्ध मात्र होइन। त्यही भएर सरकार सरकार बीचको, संसद संसद बीचको र जनता जनता बीचको विविध खाले आयामका सम्बन्ध भएको हुनाले यो सम्बन्धलाई अझ उचाइमा पुर्याउनको लागि दुवै देशले छलफलका माध्यमबाट काम गर्न सक्छन् भन्ने कुरा रह्यो।
भारतीय राजदूत क्वात्राले दुई देशबीचको सम्बन्धलाई सम्बन्ध विस्तार गर्न आफूले भूमिका खेल्ने बताउनु भएको थियो।
कोरोना भाइरसका कारणले कुनै सङ्कट नदेखिएकाले त्रिवीले स्नातक र स्नातकोत्तर तहको परीक्षा यथावत रूपमा सञ्चालन गर्ने बताएको छ। आगामी चैत्र 7 गतेदेखि सुरु हुने विभिन्न संकायका परीक्षाको तयारी पूरा गरेको समेत परीक्षा नियन्त्रण कार्यालय बल्खुले जनाएको छ। त्रिवी अन्तर्गतको स्नातकोत्तर प्रथम वर्षको आंशिक परीक्षा आगामी चैत्र 7, स्नातकोत्तर तह चौथो सेमेस्टरको चैत्र 8, स्नातकोत्तर दोस्रो सेमेस्टरको चैत्र 22 गतेदेखि सञ्चालन हुँदैछ। साथै शिक्षा शास्त्रको एक वर्षे बीएड चैत्र 9 गतेदेखि, स्नातक तहको कानुन संकायको दोस्रो तहको परीक्षा चैत्र 14 गतेदेखि सुरु हुँदैछ। त्रिवीका उपकुलपति धर्मकान्त बास्कोटाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालसँग त्रिवीले परीक्षा सञ्चालन गर्नेबारे छलफल गर्नुभएको र स्वास्थ्य मन्त्री ढकालले अहिलेकै अवस्थामा परीक्षा रोक्नुपर्ने अवस्था नरहेकोले त्रिवीलाई यथावत रूपमा सञ्चालन गर्न आग्रह गर्नुभएको थियो। परीक्षा नियन्त्रक पुष्पराज जोशीले परीक्षाका लागि बिहिबारदेखि उपत्यका बाहिर प्रश्नपत्र पठाउने तयारी गरेको बताउनु भएको छ। यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कोरोना भाइरसका कारणले विद्यालय तहको परीक्षा आगामी चैत्र 5 गतेभित्र सक्न निर्देशन दिइसकेको छ। नाइस समाचारमा अझै समाचार बाँकी छन्, अहिलेका लागि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ नाइस समाचारमा। अब बाँकी समाचारहरू। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले अब पार्टीलाई फुटको अवस्था आउन नदिने प्रतिबद्धता जनाउनु भएको छ। राप्रपा संयुक्तसँग एकता हुनु अघि मंगलबार काठमाडौँमा राप्रपा केन्द्रीय कार्यसमितिको विशेष बैठकलाई सम्बोधन गर्दै उहाँले यसअघि विविध कारणले पार्टी फुटको शिकार हुँदै आए पनि अब भने पार्टी एक ढिक्का भएर अघि बढ्ने बताउनु भएको हो। उहाँले व्यावहारिक रूपमा नै अब पार्टी फुट्ने कुनै अवस्था नरहने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले नयाँ पार्टीसँग नयाँ परिवेशमा नभई हिजोको दिनमा सँगै बसेका काम गरेकाहरूसँग एकता हुन लागेको भन्दै सहज रूपमा एकता अघि बढ्ने जिकिर गर्नुभयो। अध्यक्ष थापाले एकीकृत पार्टीको आर्थिक व्यवस्थापन पारदर्शी र व्यवस्थित ढङ्गबाट सञ्चालन गर्न आवश्यक कार्यविधि बनाउने जानकारी पनि दिनुभयो। एकीकृत पश्चात पार्टीको नीति र सिद्धान्त सबै धर्मका बीच समानता र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र तथा सबै पक्षहरूलाई चित्त बुझ्ने सहमति र साझा संस्थाको रूपमा राजसंस्था सहितको प्रजातन्त्र हुने अध्यक्ष थापाले बताउनुभयो।
तपाईहरूले निरन्तर ममाथि विश्वास राख्नुभयो। सबैतिरबाट आक्रमण हुँदाखेरि पनि नेतृत्वप्रति अविचलित आस्था राख्दै हामी एक ठाउँमा रह्यौँ। पार्टी विभाजनको त्यो पीडालाई भोग्ने क्रममा हामी साथ साथ रह्यौँ। सकेसम्म पार्टी विभाजनलाई रोक्नको निमित्त हामीले हर सम्भव प्रयास गर्यौँ, कानुनी लडाइँ लड्यौँ। हेटौँडामा गएर हामीले धेरै दिनसम्म गुप्तवास बस्यौँ, अनेक प्रयास गर्यौँ, तर त्यो दुखद दुर्घटनालाई हामीले रोक्न सकेनौँ। त्यसका बावजुद पार्टीका साथीहरूमा जुन किसिमको अविचलित प्रतिबद्धता कायम रह्यो।
देशमा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्ने उद्देश्यका साथ राप्रपा र राप्रपा संयुक्त बीच एकीकरण गर्ने निर्णयका साथ हस्ताक्षर गरिएको थापाले बताउनुभयो। दुई पार्टीको औपचारिक घोषणा भने बुधबार हुँदैछ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर नारायण खड्काले पार्टीभित्र छरपष्ट रूपमा गुट मौलाएको भन्दै त्यसको अन्त्यको लागि पनि आगामी 14औं महाधिवेशनमा बहुअध्यक्षीय प्रणालीमा जानुपर्ने बताउनु भएको छ।
मंगलबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले काङ्ग्रेस लोकतान्त्रिक पार्टी भएकोले पार्टीभित्रका गुटहरू अलिक बढी नै छाताछुल्लो भएको बताउनुभयो। पार्टीको आगामी 14औं महाधिवेशनमा एकल नेतृत्वमा जो आए पनि अहिले देखिएको पार्टीभित्रका समस्या हल नहुने उहाँको भनाइ छ। खड्काले पार्टीका आगामी चुनौती पार गर्नको लागि एकल सभापतिले जतिसुकै बहुमत ल्याएर विजयी भए पनि एक्लैले केही गर्न नसक्ने ठोकुवा गर्नुभयो। उहाँले सरकारले एमसीसी संसदमा टेबुल गरे आफ्नो पार्टीले पारित गर्नका लागि समर्थन गर्ने स्पष्ट पार्नुभयो। साक्षात्कारमा नेकपाका स्थायी कमिटी सदस्य मणि थापाले एमसीसी जस्ताको त्यस्तै पारित नहुने जिकिर गर्नुभयो। उहाँले केही परिमार्जनपछि मात्र पारित गरिने बताउनुभयो।
गुट त अब सबै लोकतान्त्रिक पार्टीहरूमा गुट हुन्छन्, गतिशील पार्टीहरूमा गुट हुन्छन्। अलि बढी हामी बढी लोकतान्त्रिक पार्टी भएको हुनाले बढी नै छताछुल्ल हुने तरिकाले बडो अराजक तरिकाको स्वतन्त्रता हाम्रो साथीहरूले हामीले उपभोग गरिरहेका छौँ। अन्य नेकपा भनेको त नेपाल कम्युनिस्ट पार्टी मार्क्सवाद लेनिनवादको मार्गदर्शनमा चलेको पार्टी, त्यहाँभित्र पनि गुटबन्दी त हुन्छ, तर त्यहाँ केही मात्रामा अनुशासन, केही मात्रामा चाहिँ भनौँ न लट्ठी देखाउने पनि काम हुन्छ कम्युनिस्ट पार्टीभित्र त। हामी कहाँ त के भन्छ कि छताछुल्ल, जसले जे बोले पनि हुने, जसलाई जसलाई गाली गरे पनि हुने, त्यो खालको अराजक तहको एउटा फ्रिडम हाम्रो पार्टीभित्र छ।
जस्ताको तस्तै जो भनिएको छ त्यसै गरेर चाहिँ एमसिसी पारित हुँदैन भन्ने नै नेकपाको निष्कर्ष हो। ल फेरि मलाई के लाग्छ भने अब व्यक्तिमा जानुभन्दा पनि पार्टीको निर्णयलाई नेकपाले स्वीकार गर्छ र सँगसँगै पार्टीको मात्र सब्जेक्ट नभएर पार्टीले जो सुझाव दिएको छ त्यसको मुख्य सब्जेक्टको रूपमा चाहिँ सरकार र राष्ट्रपतिको क्वेसन भएको हुनाले उहाँहरूले कसरी हल गर्नुहुन्छ भन्ने क्वेसनतिर नेकपाको चाहिँ निर्णय प्रक्रिया त्यतातिर प्रवेश गरेको छ म भन्न चाहन्छु।
उहाँले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली डिस्चार्ज भएपछि सरकार र पार्टीका गतिविधि द्रुत गतिमा सुचारू हुने धारणा राख्नुभयो।
प्रेस लेखिएको एक मोटरसाइकलमा लागु औषध ओसार पसार गर्ने भारतीय नागरिकसहित दुईजनालाई इलाका प्रहरी कार्यालय सिमराको प्रहरी टोलीले पक्राउ गरेको छ।
900 थान प्रतिबन्धित लागु औषध फेनारगन, डाइजिपाम र नुफिनसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिकाका 15 का 30 वर्षीय जितेन्द्र कुमार सिंह र भारत बिहारका 22 वर्षीय नासिर आलम रहेका छन्। सिंहलाई ना 62 प 62 67 नम्बरको मोटरसाइकल र आलमलाई साइकलसहित नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक गोविन्द पुरीले जानकारी दिएका छन्। लागु औषध बिक्री गर्न ल्याइएको सूचना पाएपछि खटिएका प्रहरी टोलीले जाँच गर्ने क्रममा उनीहरूलाई पक्राउ गरेका हुन्। सिंहले प्रयोग गरेको मोटरसाइकलमा प्रेस लेखिएको छ। पक्राउ परेका सिंह भने पत्रकारिता क्षेत्रमा नभएका सिंहले लागु औषध ओसार प्रसार र बिक्री गर्न मोटरसाइकल प्रेस लेखेर दुरुपयोग गरेको देखिएको छ। प्रेसको दुरुपयोग गरेको मोटरसाइकल कसको नाममा दर्ता भएको अनुसन्धानबाट खुल्ने र पक्राउ परेकालाई लागु औषध मुद्दामा कारवाही गर्ने डीएसपी पुरीले जानकारी दिनुभएको छ।
नाइस समाचारमा अब पालो आर्थिक समाचारको। 5 दिनपछि मंगलबार खुलेको शेयर बजारमा तेस्रो पटक नेगेटिभ सर्किट ब्रेक लाग्दा नेपाल स्टक एक्सचेन्जले आजका कारोबार पूर्ण रूपमा बन्द गर्नु परेको छ। मंगलबार नेप्से परिसूचक 86.39 अङ्कले घटेपछि आजको लागि कारोबार नै बन्द गरिएको थियो। कारोबार सुरु भएको एक घण्टा बित्न नपाउँदै 4%ले ओह्रालो लागेर नेप्सेमा पहिलो पटक 11 बजेर 59 मिनेटमा ब्रेक लागेको थियो। पहिलो पटक ब्रेक लागेर 12 बजेर 20 मिनेटमा खुलेको कारोबार दोस्रो पटक 12:30मा 5.02%ले बजार घटेर पुनः ब्रेक लागेको थियो। त्यसपछि 1 बजेर 13 मिनेटमा 6%ले घटेको थियो। कारोबार सुरु भएको पहिलो घण्टा अर्थात् 11 देखि 12 बजेको बिचमा 4%, दोस्रो घण्टा अर्थात् 12 देखि 1 बजेको बिचमा 5%ले र त्यसपछि 6%ले घट्यो वा बढी सर्किट ब्रेक लाग्ने व्यवस्था छ। ब्रेक लागेको अवस्थामा पहिलो घण्टा 20 मिनेट, दोस्रोमा 40 मिनेट र त्यसपछि ब्रेक लागे दिनभर नै कारोबार स्थगन हुने व्यवस्था रहेको छ। शेयर बजार तीव्र गतिमा उकालो लाग्दा वा ओह्रालो लाग्दा लगानीकर्तालाई धेरै असर नपरोस् भन्नका लागि निश्चित प्रतिशतको उतार चढावमा कारोबार स्थगन गर्ने प्रणाली नै सर्किट ब्रेक हो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कोरोना भाइरस कोभिड-19 संक्रमणका कारण उत्तर कोरियामा लगभग 200 सैनिकको ज्यान गएको समाचार अन्तर्राष्ट्रिय सञ्चार माध्यम डेली एनकेले प्रकाशित गरेको छ। डेली एनकेले दावी गरे अनुसार मार्च 6मा उत्तर कोरियाली सैनिकको मेडिकल युनिटले सैनिक नेतृत्वलाई कोरोनाको प्रभाव सम्बन्धी रिपोर्ट पठाएको बताएको छ।
रिपोर्टमा 180 सैनिकले जनवरीमा कोरोना संक्रमणबाट ज्यान गुमाएको र 3700लाई क्वारेन्टाइनमा राखिएको उल्लेख गरिएको छ। ज्यान गएका अधिकांश सैनिकहरू सिनो उत्तर कोरिया सीमा क्षेत्रमा कार्यरत थिए। उक्त रिपोर्ट अनुसार केही सैनिक उच्च ज्वरो तथा निमोनियाका कारण मरेपछि सैनिक नेतृत्वले तथ्याङ्क सङ्कलन गर्न आदेश दिए पश्चात आएको हो। त्यस्तै सैनिक नेतृत्वले क्वारेन्टाइनमा राखिएकाको समेत तथ्याङ्क उल्लेख गर्न अस्पताललाई आदेश दिएको बताइएको छ। रिपोर्टले उत्तर कोरियाली सैनिक प्रतिष्ठानमा खलबली मचिएको डेली एनकेले जनाएको र सैनिक नेतृत्वले कोरोना संक्रमणको तथ्याङ्कलाई लुकाउन विभिन्न उपाय समेत गरेको बताइएको छ।
अब खेलकुद समाचार। पोखरामा जारी 18औं संस्करणको आहा रारा गोल्ड कप फुटबलमा साबिक उपविजेता त्रिभुवन आर्मी क्लब सेमिफाइनलमा प्रवेश गरेको छ।
पोखरा रङ्गशालामा मंगलबार भएको अन्तिम क्वार्टर फाइनलमा ए डिभिजन प्रतिद्वन्द्वी सङ्कटा क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै आर्मी अन्तिम चरणमा पुगेको हो। सङ्कटा विरुद्ध प्रभावशाली जित निकाल्न आर्मीका सुदिल राई, नवयुग श्रेष्ठ र विवेक बस्नेतले एक एक गोल गरेका थिए। खेलको 14औं मिनेटमा सुदिलले गोल गर्दै आर्मीलाई 1-0 को अग्रता दिलाएका थिए। खेलको 70औं मिनेटमा नवयुगले गोल गर्दै आर्मीलाई 2-0 को अग्रता दिलाए। त्यसपछि खेलको 75औं मिनेटमा विवेकले गोल गर्दै आर्मीलाई 3-0 को सहज जित दिलाएका थिए। खेलको म्यान अफ the match आर्मीका नवयुग बनेका छन्। यस खेलसँगै प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा भएको छ। अब आर्मीले सेमी फाइनलमा मनाङ मर्स्याङदी क्लबसँग खेल्नेछ। अर्को सेमी फाइनलमा साबिक विजेता थ्री स्टार क्लब र विभागीय टिम नेपाल पुलिस क्लब बीच खेल हुनेछ। थ्री स्टार र पुलिस बीचको खेल बुधबार हुनेछ। सहारा क्लब पोखराको आयोजनामा जारी प्रतियोगिताको विजेताले 10,01,000 र उपविजेताले 5,01,000 रुपियाँ प्राप्त गर्नेछन्।
त्यस्तै सातदोबाटो युथ क्लबले शहीद स्मारक बी डिभिजन लिग फुटबलमा लगातार चौथो जित हात पारेको छ। एन्फा कम्प्लेक्स सातदोबाटोमा मंगलबार पुलचोक स्पोर्ट्स क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै सातदोबाटोले लगातार चौथो जित निकालेको हो। सातदोबाटोको जितमा भुवन बस्नेतले निर्णायक गोल गरेका थिए। उनले खेलको इन्जुरी समयमा गोल गरेका थिए। जितसँगै सातदोबाटो लिगको शीर्ष स्थानमा उक्लिएको छ। सातदोबाटोले 4 खेलमा 12 अङ्क जोडेको छ। यसअघि सातदोबाटोले श्रीकुमारी क्लब, नयाँ बस्ती युथ क्लब र टुसाल युथ क्लबलाई हराएको थियो। पुल्चोकको यो लगातार चौथो हार हो। लिगको पुछारमा रहेको पुल्चोकले अङ्क जोड्न सकेको छैन। आगामी चैत्र 23 गतेसम्म चल्ने लिगमा 12 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। एक टिम ए डिभिजन लिगमा बढुवा हुनेछ भने एक टिम सी डिभिजनमा खटुवा हुनेछ। नाइस समाचारको अन्तमा मुख्य समाचारहरू पुनः एकपटक। अत्यावश्यक वस्तुको कुनै अभाव नभएकोले खाद्यान्न, औषधि लगायतका वस्तुहरूको अनावश्यक भण्डारण नगर्न सरकारको आग्रह। 6 महिनालाई पुग्ने खाद्यान्न, 3 महिनालाई पुग्ने इन्धन र 4 महिनालाई पुग्ने औषधि रहेको जानकारी। कोरोना भाइरस संक्रमण भित्रिन नदिन सरकारले अधिकतम सजगता अपनाउँदै 37 नाकामा हेल्थ डेस्क स्थापना गरी यात्रुको जाँच भइरहेको स्वास्थ्य मन्त्रीको भनाई। मंगलबार नेप्से परिसूचक 86.39 अङ्कले घट्यो। तेस्रो पटक नेगेटिभ सर्किट ब्रेक लाग्दा नेपाल स्टक एक्सचेन्जद्वारा आजको कारोबार पूर्ण रूपमा बन्द। कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण उत्तर कोरियामा लगभग 200 सैनिकको ज्यान गएको समाचार प्रकाशित। कोरोना संक्रमणको तथ्यलाई लुकाउन विभिन्न उपाय समेत गरेको खुलासा। र पोखरामा जारी 18औं संस्करणको आहारारा गोल्ड कप फुटबलमा त्रिभुवन आर्मी क्लब सेमिफाइनल प्रवेश, सङ्कटा 3-0 गोल अन्तरले पराजित। यिनै समाचारसँगै अहिलेका लागि नाइस समाचार यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।